तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Radio कान्तिपुरमा हामीले उहाँलाई सुन्दै पनि आइरहेका छौँ र उहाँ यो चलचित्रको मुख्य पात्रमध्ये एक पात्र हुनुहुन्छ रेमन दास श्रेष्ठ। त्यसै गरी प्रमोद अग्रहरी, चर्चित कलाकार, अत्यन्तै सक्रिय कलाकार र धेरैको मन जित्न सफल कलाकार प्रमोद अग्रहरी। प्रमोद अग्रहरीलाई अगाडि बोलाउन चाहन्छु। त्यसै गरी सृजना रेग्मी, जो चर्चित मोडल हुनुहुन्छ र उहाँले मिस नेपालमा पनि सहभागिता जनाउनु भएको थियो केही समय पहिले र चलचित्र जाइरामा निकै नै राम्रो रोल रहेको छ सृजना रेग्मीको र उहाँ पनि मुख्य पात्रमध्ये एक हुनुहुन्छ। सृजना रेग्मीलाई हार्दिक स्वागत छ। त्यसै गरी सुजिता श्रेष्ठ, जो आफैमा सञ्चारकर्मी हुनुहुन्छ, कान्तिपुर टेलिभिजनमा उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। सुजिता श्रेष्ठजी, उहाँ पनि चलचित्र जाइराको आमन्त्रण गर्दछु। यदि यहाँ हुनुहुन्छ भने यहाँहरू आउनुहोला। डिजे राजु र आदित्य लाखेलाई पनि मैले बोलाइसकेको छु। डिजे राजु यहाँ अगाडि आउनुहोला। त्यसै गरी डिओपी बाबु श्रेष्ठ हुनुहुन्छ। बाबु दाईलाई मैले यता कतै देखेको छु अघि। बाबु श्रेष्ठ डिओपी, जसले यो चलचित्र छायाङ्कनको लागि निर्देशकीय भूमिका निभाउनु भएको छ। डिओपी बाबु श्रेष्ठ, यहाँलाई पनि मैले स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सङ्गीत कल्याण सिंह, टम्बलविड ब्यान्ड र डिजे राजु हुनुहुन्छ। डिजे राजुको नाम फेरि आएको छ, यहाँ अगाडि आउनुहोला। कल्याण सिंह र टम्बलविड ब्यान्डबाट पनि यहाँहरू अगाडि आउनुहोला। त्यसै गरी प्रडक्सन म्यानेजर विक्रम पण्डित हुनुहुन्छ भने अगाडि आउनुहोला। ब्याकग्राउन्ड स्कोर सुशील कर्माचार्य, सुशीलजी तपाईँ आउनुभएको छ भने अगाडि आउनुहोला कृपया। त्यसै गरी सम्पादक हुनुहुन्छ लोकेश बज्राचार्य, सम्पादक लोकेश बज्राचार्य, उहाँ पनि मैले देखिनँ, उहाँ आउनु भएको छैन, आएपछि उहाँ अगाडि आउनुहुनेछ। त्यसै गरी साउन्ड, त्यसै गरी एनिमेसन र भिएफएक्स I dream एनिमेसनबाट हुनुहुन्छ अजय शाक्य, यहाँलाई मैले अगाडि बोलाउँछु। I dream एनिमेसनबाट अजय शाक्य फोटो लिइसक्नु भएको छ। यो टिम जो यहाँ उपस्थित हुनुभएको छ, आफ्नो चलचित्र सम्झेर आफूलाई आफ्नो विजय सर, यहाँलाई मैले अगाडि बोलाउन चाहन्छु। फोटोमा नछुट्नुहोला आउनुभएको जति सबैजना। विजय सरको लागि बाटो खाली गर्नुपर्ने भयो। आई ड्रिमबाट अजय शाक्य निकै एङ्ग्री लुक्समा देखिनु भएको छ नम्रता श्रेष्ठ यो पोस्टरमा। तपाईँ आफूले मूल्याङ्कन गर्नुहोला अब यो पोस्टर कस्तो बनेको छ, के भएको छ, सल्लाह सुझावको पनि जाइरा टिमले अपेक्षा गरेको छ। त्यसै गरी अब हामीले ठुलो पोस्टर अर्को पनि रहेको छ, जुन पछाडि कालो पर्दाले छोपिएको तपाईँले देख्नु भएको छ। यो पोस्टर पनि हामीले रिलिज गर्छौँ। सम्पूर्ण टिमलाई यो पोस्टर रिलिजको लागि अनुरोध गर्छु। सम्पूर्ण जाइराको टिम सबैजनाले क्यामेरामा लुक्स दिनुहोला कृपया। यहाँ तीनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्रभन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ र चलचित्रको हरेक ठाउँमा पोस्टर पुग्ने गर्छ, त्यसकारणले पोस्टरले पनि चलचित्रको थिम बताउनुपर्छ। यसकारण हामीले आज दुईवटा पोस्टर रिलिज गरेका छौँ। पोस्टर रिलिज गर्नुहुने सम्पूर्ण जाइरा टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब पालो आएको छ मुख्य आकर्षण नम्रता श्रेष्ठको शुभ जन्मदिन विस गर्ने बेला आएको छ। मैले सुम्निमा देवानजीलाई अगाडि बोलाउन चाहन्छु बर्थडे विस गीत गाउन।
नमस्ते सबैजना। गाउँ। हजुरलाई हेरेर गर्नु। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Namrataji. Happy birthday to you.
जाँदाखेरि साथीभाइसँग कतिको फाइट खेल्नुहुन्थ्यो होइन, अनि कलेज गइसकेपछि लेडिज साथीहरूसँग कतिको पऱ्यो र पछि चाहिँ आफ्नो फ्रेटर्निटीको साथीहरूसँग परेको छ कि छैन?
हजुर, यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गएँ भनौँ न। तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you.
आज पहिलो विस कसले गर्नु भएको थियो तपाईँलाई गएर राति 12 बजे?
11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी केही थपिदिनुहोस् न, आउनुहोस् न, थपिदिनुहोस् न त्यसमा। तपाईँको म्यासेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी विस गर्नुभएको थियो?
हाई, अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ। सो that's it, के भने।
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु होइन, डिरेक्टरले चाहिँ लाउनु भएको छैन, खास के हो
हजुर, यो लिरिक्स दिउँ अनुप सर, के मैले भन्नुपर्ने?
भन्नु पऱ्यो नि? यो व्हाइट ड्रेसमा हुनुहुन्छ किन?
हजुर, होइन, मेरो जहिले पनि व्हाइट फेभरेट हो। तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो, सो एउटा ड्रेस कोडको हिसाबले पनि निकाल्यो र एउटा प्रमोसनको हिसाबले पनि।
हाफ छुट्टी दिन, हाफ चाहिँ बिदा हुने दिन भएर हो कि शुक्रबार भएर?
ए होइन, thank you.
नम्रताजी प्लिज, एकदम राम्रो देखिनु भएको छ ड्रेसमा।
Thank you. यो काँसाको लुगा हो भनिदिइहालौँ। हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ। Thank you.
साथीहरू, अरू केही प्रश्न छ यहाँहरूलाई?
छैन, जीवनजीले राख्नु नै।
मनिषजीले प्रश्न गरिदिनुहुन्छ। सहकार्य गर्नुभएको छ, जुन चिज मिडियाको नजरबाट बाहिर परेको पनि हुनसक्छ। उहाँहरू धेरै पुरानो साथी हो र यो आफ्नो साथीत्वलाई चलचित्रमा व्यावसायिक रूपमा अगाडि बढाउनु भएको छ। पक्कै पनि यसबाट एउटा राम्रो चलचित्र जन्मेको छ भन्ने हामीले विश्वास गरेका छौँ। यसै गरी उहाँहरूको दोस्ती आगामी दिनमा पनि रहिरहनेछ। यो एउटा इतिहास। अनुप विक्रम शाहीजी आइसक्नु भएको छ। हिजो मात्रै हामीले उहाँलाई लन्डनमा देखेका थियौँ, आज यहाँ आइपुग्नु भएको छ। लन्डनको मतलब पासपोर्टको गीतमा यहाँ लन्डनमा देखिनु भएको थियो, सन्नी लियोनको वरिपरि देखिनु भएको थियो। यहाँलाई हार्दिक शुभकामना छ पासपोर्टको लागि पनि। यहाँको लुक्स निकै फरक देखिएको थियो, आज अलिक फरक भएर आउनु भएको छ, हार्दिक स्वागत छ। त्यसै गरी रेमन दास श्रेष्ठ, उहाँ आफैमा सञ्चारकर्मी हुनुहुन्छ।
हजुर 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 हजुर, यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त रसाइली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लाएर उसले वर्क गर्यो क्या। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊ पनि मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you. फेरि सुनेन, मलाई एभ्री फिल्म त्यस्तै लाग्छ। मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन। जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट र ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु म। अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छ। हजुर, अहिले मेरो त्यो सोचै छैन होइन।
फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छैन। जतिखेर सोध्छु I think तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला। Thank you.
मलाई एकदमै सजिलो भयो, उहाँले आफैले भन्नुभयो यो 33औं जन्मदिन हो। मलाई अप्ठ्यारो लागेको थियो। अघि अनुपजीले भनिहाल्नुभयो महिलालाई उमेर नसोध्नु, पुरुषलाई तलब नसोध्नु भन्छ होइन, त्यस कारणले मैले सोधेको थिइनँ र उहाँले आफै भनेपछि एकदमै सजिलो भएको छ हामी सबैलाई लेख्नको लागि पनि। उहाँले 33औं वसन्त पार गर्नुभएको छ, प्रवेश गर्नुभएको छ या पार गर्नुभएको छ, प्रवेश गर्नुभएको छ, 32औं वसन्त पार गर्नुभएको छ। यो बिचमा उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गर्नुभयो र लगभग ती सबै चलचित्रहरूले कतिले व्यापारिक सफलता प्राप्त गरे, कतिले प्राप्त गरेनन्, तर उहाँले आफ्नो अभिनयबाट चाहिँ कहिले पनि न
Namrata, happy birthday to you.
तपाईँको आगामी दिनहरूमा पनि त बेस्ट अफ लक, सबै सक्सेस होस् भन्ने कामना छ एन्टायर जायरा टिमबाट।
के इन्डिभिजुअल भन्नुपर्ने हो यो त कस्तो भनेर यो त।
Okay, wish you happy birthday, Namrata, and always huge respect for your spirit.
Happy birthday, Dee. I'm very happy to be here. I mean, तपाईँको बर्थडेमा I just want to say that you've been like a sister to me. गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ. So I just want to wish you a very happy and fulfilling life.
Happy birthday. अब योभन्दा बेसी के भने, किनभने हरेक इन्टरभ्यूमा I been हुन्छ नि प्रेजिङ यु, अब यो सपोर्ट, यो हेल्प, जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ she used to be there होइन। अनि कसरी चाहिँ यसलाई बेटर गर्न मिल्छ, कसरी चाहिँ यति भन्ने यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरूले पनि दिन्थ्यो होला, नयाँ जो हामी एक्टर्सहरू यहाँ इन्डस्ट्रीमा हुन्छ नि प्रवेश गरेका छौँ। So thank you so much and happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना।
Many, many happy returns of the day, and all my best wishes is with you. And all the very best for Zaira, to all of us.
Raymond दाई, रेमन दाईलाई दाई पहिलाको अब तपाईँको पुरानो साथी पनि हो दिदी, उहाँको अलिकति पहिलो भेटको बारेमा पनि कुराकानी गरिदिनु अलिकति।
पुरानो साथीभन्दा साथी हामी अहिलेसम्म पनि छौँ। अहिले पनि हामी यो एटिक सञ्चालन गरिरहेका छौँ। हामी बोर्डमा छौँ, ऊ नम्रता, म अनि अजय। हामीले यो एटिक पनि भर्खरै स्टार्ट गऱ्यौँ नयाँ लोकेसनमा। एटिक एज अ ब्रान्ड 10 वर्ष भयो। हाम्रो मित्रता त्योभन्दा अगाडिदेखि थियो र त्यो जुन चाहिँ हाम्रो गहिरो मित्रता छ त्यो अहिलेसम्म पनि कायमै छ। We care about each other, we support each other, and we're going to be doing that all the time.
दाई रेडियो कान्तिपुरमा उहाँको बर्थडे सेलिब्रेसन गर्नुभएको कुनै मुभमेन्ट छ?
हजुर हजुर,
रेडियो कान्तिपुरमा उहाँको बर्थडे सेलिब्रेसन भएको कुनै मुभमेन्ट छ?
प्रत्यक्ष के भन्नुभयो?
रेडियो कान्तिपुरमा दिदीसँग बर्थडे सेलिब्रेसनको कुनै मुभमेन्ट छ तपाईँसँग?
हजुर, मैले खास क्वेसनै बुझिनँ।
उहाँको बर्थडे सेलिब्रेसन गर्नुभएको छैन रेडियो कान्तिपुर?
बर्थडे सेलिब्रेसन हाम्रो धेरैचोटि गरेको छ। कति 4 years यो रेडियो कान्तिपुर हाम्रो टिमै थियो त्यहाँ होइन। हाम्रो टिम चाहिँ फेरि त्यो बेला कस्तो थियो भने प्रसन्न स्याङदेन, भूमिका, Pragya, Ashish Shyangden, they were like senior to us, but एउटै एजको ग्रुप जस्तो देखिनुहुन्थ्यो। Every time, every day we used to have fun and we got a lot of good memories. Radio कान्तिपुरमा भिन्चनाको र्यालीदेखि लिएर birthday celebration, not only hers, like mine, सबैजनाको होल टिमको नै we had like amazing time there.
दाइ पहिलो पटक भेट्दाखेरिको त्यो मुभमेन्ट सम्झ सेयर गरिदिनु अलिकति। First भेट।
ए अँ, भन्नु छ केही मनका कुरा। I don't know you remember the song or not. Vishen Yonjan भन्ने गाएको गीत थियो। अनि हाम्रो प्रवीण दाई हुनुहुन्थ्यो, प्रवीण श्रेष्ठ, उहाँको निर्देशनमा चाहिँ एउटा म्युजिक भिडियो अफर आएको थियो। अनि त्यतिखेर थाहा थिएन मलाई नम्रता चाहिँ मेरो को एक्टर हुन्छ भनेर त्यतिखेर। But I went there and then I met her and त्यही बेलादेखि नै हाम्रो राम्रो बन्डिङ भयो। So since then we are friends until now. Thank you so much.
Thank you दाइ, thank you.
Photo निकै महत्त्वपूर्ण हुन्छ।
जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जति पटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनु हुनेछ केक, उहाँलाई पनि कलाकारहरूले केक खुवाउनु हुनेछ र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ। डाइरेक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ, यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले यो केक लिइसक्नु भएको छ। अब यसपछि हामीले सँगसँगै सबैजनाले खाना खानेछौँ। त्यसपछि तपाईँहरूलाई केही प्रश्नहरू गर्नु छ नम्रताजी अथवा सम्पूर्ण जाइराको टिमलाई, तपाईँले यस पछाडि पनि तपाईँले प्रश्नहरू गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो समय अनुकूल मिलाएर कुराकानी गर्न सक्नुहुनेछ। चलचित्रको मुख्य पात्र जाइरा अर्थात् नम्रता श्रेष्ठ, हामीले नम्रता श्रेष्ठ भन्दा पनि बढी जाइराको रूपमा चिन्छौँ चलचित्र रिलिज हुन्जेलसम्मको लागि, किनकि उहाँको क्यारेक्टर उहाँको नामबाट नै चलचित्रको नाम रहेको छ र यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज उहाँको शुभ जन्मदिन परेको छ। यहाँहरूले बिहानैदेखि उहाँलाई विश गर्नुभएको मैले देखेको थिएँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत, प्रत्यक्ष र परोक्ष रूपमा। र उहाँले यसै चलचित्र मार्फत उहाँले यसअगाडि सोल सिस्टर नामक चलचित्र निर्माण गर्नुभएको थियो, तर नम्रता श्रेष्ठ प्रोडक्सन भनेर पहिलो पटक जाइरा चलचित्र बनाउनु भएको छ। उहाँ निर्माता पनि हुनुहुन्छ यो चलचित्रको, यहाँहरूको जानकारीको लागि। त्यसै गरी अर्को मुख्य पात्र हुनुहुन्छ अनुविक्रम शाही। अनुविक्रम शाही यहाँलाई पनि मैले अगाडि बोलाउँछु। त्यसै गरी हुनुहुन्छ रेमन दास श्रेष्ठ। रेमन दास श्रेष्ठ जो